चेले भए यो ज्वाइँले त पिसाबले त पेट्रोल भनेर पो बेचिरहेको रहेछ।
मलाई त अघि नै शङ्का लाग्थ्यो, यो सुँघ्दाखेरि पिसाब गनाएर छ।
ए छिमेकी ज्वाइँ, कहाँ मेरो ज्वाइँको पिसाब सुँघिरहेको? जाउँ पैसा फिर्ता लिनु जाउँ, जाउँ जाउँ।
जाउँ जाउँ।
होइन, के हो यो? तिम्रो स्कुटर हो कि बेलगाडा? के गरेर चलाएको? इन्जिन स्टार्ट गर्नु पर्दैन?
इन्जिन स्टार्ट गऱ्यो भनेदेखि त म आफ भइहाल्छु नि बुढी। तर थाहा छ बजार भाउमा अहिले पेट्रोल कति महँगो छ।
पेट्रोल हालेर स्कुटर चलाउन सक्ने औकात नभए फुरुक्क नै यो स्कुटर बेचेर साइकल ल्याएर चलाए हुँदैन? के नाटक देखाइरहेको?
साइकल त लिनु हुन्थ्यो नि बुढी, के गर्नु आजकल साइकलको दाम स्कुटरकै बराबर छ। स्कुटरमा त इन्जिन भइ नै आउँछ, त्यसमा इन्जिन आउँदैन।
इन्जिन भएर के काम, जब कि स्टार्टै नगर्ने भए। कन्जुस बुढो।
हे तेरिका, म कन्जुस भएको होइन क्या बुढी, म बाठो भएको बाठो। अब ओह्रालो र सम्ममा चाहिँ स्टार्ट अफ गर्ने, खुट्टाले चलाउने होइन, अनि त्यसपछि उकालो आएपछि स्टार्ट गर्ने। यो त मैले बचत गरे हो, बचत।
चाहिने कुरामा चाहिँ बचत गर्नु छैन, नचाहिने नचाहिने कुरामा दिमाग लगाएर बसिरहेको छ। अब त उकालो पनि आइसक्यो, इन्जिन स्टार्ट गर्ने होला नि।
इन्जिन स्टार्ट त गर्ने बुढी, अब स्टार्ट नगऱ्यो भनेदेखि त फेरि यो उकालोमा दुईजनाले मिलेर धकाल्नुपर्छ। पेट्रोल बचाउनलाई के धकाल्ने हो बुढी?
चुप लागेर खुक्क नै स्कुटरको इन्जिन स्टार्ट गरेर लिएर हिँड, नत्र भने म यहीँबाट झरेर माइत गइदिन्छु।
ए तेरिका, फेरि माइत जाने धम्की। बस म लिएर जान्छु स्कुटर स्टार्टै गरेर।
ल आयो हजुर, आयो आयो, ताजा ताजा सस्तो सस्तो पेट्रोल आयो। पेट्रोल पम्पको भन्दा सस्तो दरमा पेट्रोल आयो। ल आयो हजुर, आयो आयो, ताजा ताजा सस्तो सस्तो दरमा पेट्रोल आयो। पेट्रोल पम्पले दिने दरमा भन्दा धेरै सस्तोमा पेट्रोल आयो। आयो हजुर, आयो आयो, ताजा ताजा सस्तो दरमा पेट्रोल आयो।
ज्वाइँ साहब,
लासो जेठान साहब, आचा जो जो लोप भन्नुपर्ने ठाउँमा त लासो पो भनेछु। तेरिका
लासो भन्नु पर्ने बिर्सेर जोजोलो पो भनेछ। लासो ज्वाइँ साहब,
जो जो लोपा जेठान साहब।
आचेले है ज्वाइँ साहब, के हो यो?
यो पान्त्रा, यो त भर्खरै ताजा ताजा पेट्रोल खानीबाट निकालेको पेट्रोल हो नि जेठान साहब। त्यो पनि पेट्रोल पम्प भन्दा सस्तो सस्तो दरमा।
तैँले पेट्रोल बेचेको कि तरकारी ज्वाइँ साहब? त्यो पनि पेट्रोल पम्पमा भन्दा नि सस्तो दरमा? तँ एउटा कुरा भन त, तँसँग पेट्रोल खाने पनि छैन, कतै चोरेर ल्याएको त होइन?
यो पान्त्रा ओ जेठान, एकचोटि ग्यास चोर्यो भन्दैमा यो तेल पनि चोर्यो भन्दा हो कि क्या हो? मसँग तेलको खानी नभए पनि तेल आउने धारा छ मका, बुझौ।
आचेले भाइ, तिम्रो घरको धारामा पेट्रोल आउँछ रे? आजकल खानेपानी संस्थाले पनि पेट्रोल दिन थालेछ कि क्या हो? मेरो घरमा त आउँदैन।
ओ जेठान, मेरो घरमा के कस्तो धारा छ भन्ने कुरा तिम्रो सरकारको विषय होइन। तिमीलाई तेल चाहिन्छ भने लैजाऊ, आज सस्तोमा पाइरहेको छौ, भोलि यसको दाम डबल पनि हुन सक्छ, बुझौ।
आचेले भाइ, यस्तो महँगो पेट्रोल भएको बेलामा सस्तो पेट्रोल पाउँदा कुन चाहिँ मूर्खले लाँदैन होला? खैले 5 लिटर, अनि दाम चाहिँ कति हो नि?
एक क्वार्टर मात्र जेठान साहब।
एक क्वार्टर?
मतलब लिटरको 180 मात्र दिनु न जेठान साहब।
ल ज्वाइँ साहब, ल ज्वाइँ साहब, मलाई खुसी लाग्यो, नयाँ बिजनेस खोलेको रहेछ। झोल बेचेर भए पनि मेरो बहिनीलाई पाल्ला जस्तो छ। अनि ज्वाइँ साहब, यो तेल त मिसावट होइन नि, मेरो बाइक त चल्छ होला नि।
बरु पेट्रोल पम्पबाट हालेको तेलले तपाईँको बाइक नचल्ला, तर म कहाँबाट हालेको तेलले तपाईँको बाइक द्रुत गतिमा चल्छ। जेठान साहब।
I love you, I love you, I love you, I love you, I love you. लौ न के भयो? होइन तैँले मलाई किन झापड हाने कि?
को हो त्यो? को हो त्यो?
को को हो?
धेरै बहाना नबनाऊ। सपनामा कुन चाहिँ राक्षसीसँग थियो?
हेर बुढी, मेरो सपनामा भने पनि विपनामा भने पनि एउटै मात्र राक्षसी छे, त्यो होस् त।
के रे के रे?
मेरो मतलब मेरो सपनाको राजकुमारी, मेरो स्वर्गकी परी, मेरो जलपरी भनेको तिमी नै हो बुढी।
त्यसो भए सपनामा चाहिँ कुन चाहिँ राक्षसीसँग I love you, I love you, I love you भनिरहेको थियो?
I love you. ए ए ए त्यो त मैले सपनामा पेट्रोल देखाएर पेट्रोललाई भनेको नि।
सपना देखिसकेपछि त सुन चाँदी हिरा मोती पैसा टन्न भएको सपना देख्नु नि, के पेट्रोलै पेट्रोल भएको सपना देखिरहेको नि?
अब राम्रो सपना देख्नलाई त तैँले मलाई विपनामा सुख शान्तिसँग बाँच्न दिए पनि त हुनु पर्यो नि।
होइन, के बरबराइरहेको छौ एक्लै फेरि?
के होइन, अब भरे के तरकारी खाने भनेर आफूले आफैसँग कुरा गरेर खै छोड, म गएर तरकारी किनेर ल्याउँछु बजारबाट।
यो पेट्रोलको भाउ बढेर त यिनको दिमाग पनि खुस्केछ कि क्या हो?
ज्वाइँले त पेट्रोल बेचेको, मैले त सस्तो किनेको। ज्वाइँले त पेट्रोल बेचेको, मैले त सस्तो किनेको। ओहो, अब पेट्रोल हाल्नु पर्यो। आहा, अब पेट्रोल हालेर म गाउँ सरर घुम्छु। अब यो पेट्रोल हालेर पुरै गाउँ घुम्छु आज म। अब ज्वाइँले पेट्रोल बेचेको, जेठानले सस्तो सस्तै किनेको। अब मलाई यो भाँडो के काम? अब तेल हालेपछि एक चक्कर त गाउँ घुम्नु पर्यो नि, होइन? ज्वाइँको पेट्रोल हालेपछि त बाइक त द्रुत गतिमा कुद्छ भन्थ्यो, बाइकको सामान त चाहिचुकै छैन त। अँ भयो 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 भयो, ल गयो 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 गयो। होइन, मलाई त यो ज्वाइँले ठग्यो कि क्या हो?
कमल भाइ कता लखर लखर स्कुटी छ होइन?
स्कुटर भएर के गर्ने दाइ, अब पेट्रोल महँगो भएर हाल्नै सकेको छैन।
त्यो पनि चिन्ता लिने विषय हो र। अहिले मैले पेट्रोल पम्पले भन्दा सस्तोमा पेट्रोल बेचिरहेको छु नि।
सस्तोमा? होइन दाइ, यो डुप्लिकेट माल हो कि क्या हो?
यो पाँच डुप्लिकेट मालले पहिला एकचोटि यो सुँगेर हेर न, अनि एक नम्बर हो कि डुप्लिकेट हो थाहा भइहाल्छ नि।
के हो दाइ, यसमा त पिसाब पिसाब गराएर छ त।
ए कमल भाइ, तिमीलाई पनि थाहा रहन्छ, ताजा ताजा पेट्रोलको बास्ना यस्तै त हुन्छ नि। कहिले ताजा पेट्रोल हाले भए पो थाहा हुन्छ। ल 180 रुपियाँ लिटर हो, 2 बोतल छ, ल लैजाऊ।
दाइ पेट्रोल ओरिजिनलै हो नि?
तिन पानीको कसम ओरिजिनल हो।
ए उठाले रे देवा, उठाले रे बाबा।
ल पैसा ही पैसा होगा। ल दाइ, तपाईँले राम्रो बिजनेस सुरु गर्नु भएको रहेछ, तपाईँको फलोस् फुलोस् कहिले नकुहियोस्। सस्तोमा तेल पाइयो।
ए छिमेकी ज्वाइँ, यो पेट्रोल कहाँबाट लिएर आएको?
कहाँबाट हुनु नि दाइ, तपाईँको ज्वाइँले पेट्रोलको नयाँ बिजनेस खोलेको रहेछ, त्यहीँबाट लिएर आएको नि। अब त तपाईँहरू धनी हुने भयो।
आ चेले हो, कहाँबाट धनी हुनु, मलाई त कङ्गाल बनाउनु लाग्यो। ज्वाइँकोबाट 5 लिटर पेट्रोल ल्याएर बाइकमा हालेको, चाहिन्चु नै छैन, खालि खोक्ने काम मात्रै गर्छ।
होइन, यो के भन्दै हुनुहुन्छ?
हो
अरे ल हेर, मैले यो पेट्रोल मेरो स्कुटरमा हाले भए मेरो स्कुटरको त हालतै खराब हुने रहेछ नि। ल यो पेट्रोल फिर्ता गरौँ, पैसा लिन्छौँ।
जाउँ जाउँ, हुन्छ, फेरि भाग्ला त्यो ज्वाइँ सब फटारेछ।
भाग्ला।
आ चेले हो, यो ज्वाइँले त पिसाबले त पेट्रोल भनेर पो बेचिरहेको रहेछ।
मलाई त अघि नै शङ्का लाग्थ्यो, यो सुन्दाखेरि पिसाब गनाएर छ।
ए छिमेकी ज्वाइँ, कहाँ मेरो ज्वाइँको पिसाब सुँगिरहेको? जाउँ पैसा फिर्ता लिनु जाउँ जाउँ जाउँ।
जाउँ जाउँ।
त्यो मूर्खको जेठानले पेट्रोल कहाँबाट आयो कहाँबाट आयो भनेर सोध्थ्यो, ए यहाँबाट आयो भनेर भन्न नमिल्ने।
आ चेले हो, अहिलेको पेट्रोल त एक नम्बरको रहेछ नि ज्वाइँ साहब। अब मलाई 5 लिटर पेट्रोल चाहियो।
5 लिटर, त्यसको लागि त 5 घन्टापछि आउनुपर्छ। अहिले मेरो पेट्रोलको धारा आउने बेलै भएको छैन।
5 घन्टा पछि चाहिँ किन नि दाइ, घन्टाको 1 लिटर मुत्ने गरेको छ कि क्या हो?
एक एक घन्टाको एक लिटर मुट के मैले त कुरै बुझिनँ।
कुरा त तिमीले बुझिहाल्छ नि यो पेट्रोल खुवाएपछि।
यो पाउँछ, यो पेट्रोल खुवाएपछि बुझिहाल्छ अरे। यो पेट्रोल मैले कसरी खानु? यो त मुत हो, मुत।
खुवाउन खोजेको पनि त्यही हो। ल भन, तिमीले यो सब किन गर्यो?
पेट्रोलको भाउ बढ्यो, खानेकुरा तरकारी सबै चिजको भाउ बढ्यो, त्यही माथि मैले खाने यसको पनि भाउ बढ्यो। अनि यसो नगरे कसो गर्ने त?
तिमीले खाने झोलको पैसा बढ्यो भन्दैमा पिसाबलाई पेट्रोल भनेर हामीलाई बेच्न मिल्छ? ए छिमेकी ज्वाइँ, बहिनी ज्वाइँलाई पुङ्गो
पुङ्गो पुङ्गो।
यो पाउँछ, पुग्यो पुग्यो।
पुङ्गो पुङ्गो।